बढी चाहिँ ऋण चाहिँ के हो भन्दाखेरि ऋणको लागि ऋण लिने चाहिँ यो राम्रो होइन। यो चाहिँ के हो भन्दाखेरि प्रोजेक्ट्सहरूलाई पनि त राम्रो चाहिँ केलाउन सक्नु पर्यो। ऋण मात्रै लिएर अनि पछि चाहिँ के हो भन्दा त्यो प्रोजेक्टको टेन्योर पनि टाइम लाग्ने र त्यसले पेब्याक गर्नलाई पनि गाह्रो हुने र चाहिँ हामीले चाहिँ सरकारले चाहिँ ऋण त पछि त्यो ब्याज त हामीले चाहिँ तिर्नुपर्ने हुन्छ नि त, गाह्रो हुने भयो भनेको कारणले गर्दाखेरि यो चाहिँ जुन बीआरआईको विषयलाई चाहिँ लिएर अहिले खास गरेर यो चाहिँ प्राइम मिनिस्टर जाँदाखेरि त अब कन्ट्रीको प्राइम मिनिस्टर हो नि त, त्यो कारणले गर्दाखेरि अहिलेको यो जुन सरकार छ, सरकार चाहिँ काङ्ग्रेस एमाले मिलेर चाहिँ बनेको सरकार र अरू दलहरूलाई पनि मिलाएर चाहिँ बनाएको सरकार र खास गरेर यो चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ चाहियो भन्ने चाहिँ जनताको आवाजलाई चाहिँ त्यसलाई चाहिँ सुनेर नै, किन भन्दाखेरि योभन्दा अगाडि महिनै पछि चाहिँ के छ भन्दाखेरि कहिले 6 महिना, 7 महिना, 8 महिना, 4 महिनामा चाहिँ सरकार परिवर्तन हुँदै गइरहेको कारणले गर्दाखेरि जनताहरूले पनि सोच्न थाले, भन्न थाले, सरकारै टिक्दैन भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ डिमान्डहरूलाई चाहिँ हाम्रो इस्युलाई चाहिँ कसरी सरकारले काम गर्छ। पहिले एउटा चाहिँ स्थिर स्थायित्व भएको सरकार त हुनु पर्यो, स्ट्रङ गभर्मेन्ट त हुनु पर्यो भन्ने आवाज आएपछि नै यो चाहिँ के हो भन्दाखेरि अहिलेको यो पार्लियामेन्टको चाहिँ लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी र अरू दलहरू चाहिँ मिलाएर हामीले चाहिँ यो सरकार चाहिँ गठन गरेका छौँ। र अहिलेको यो बीआरआईमा पनि खास गरेर यो चाहिँ जुन अहिले चाहिँ इस्युजहरू चाहिँ उठिरहेको छ र चाहिँ नेपालको चाहिँ इकोनोमीको बारेमा यो चाहिँ के छ भन्दाखेरि अवस्था त्यसमा चाहिँ सुधार चाहिँ ल्याउनु पर्छ भन्ने कुरा सबैले थाहा भएकै कुरा हो। र अहिलेको चाहिँ इकोनोमी हाम्रो चाहिँ कन्डिसन्सहरूलाई चाहिँ ख्याल गर्दाखेरि बढी चाहिँ ऋण चाहिँ के हो भन्दाखेरि ऋणको लागि ऋण लिने चाहिँ यो राम्रो होइन। यो चाहिँ के हो भन्दाखेरि प्रोजेक्ट्सहरूलाई पनि त राम्रो चाहिँ केलाउन सक्नु पर्यो। ऋण मात्रै लिएर अनि पछि चाहिँ के हो भन्दा त्यो प्रोजेक्टको टेन्योर पनि टाइम लाग्ने र त्यसले पेब्याक गर्नलाई पनि गाह्रो हुने र चाहिँ हामीले चाहिँ सरकारले चाहिँ ऋण त पछि त्यो ब्याज त हामीले चाहिँ तिर्नुपर्ने हुन्छ नि त, गाह्रो हुने भयो भनेको कारणले गर्दाखेरि अलि न्यायचित्त तवरले जुडिसियसली चाहिँ अब हामीले चाहिँ सोच्नुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसको चाहिँ भनाइ चाहिँ रहेको छ। र त्यही कारणले गर्दाखेरि यो चाहिँ जुन अब बीआरआई को बेल्ट एन्ड रोड इनिसिएटिभको इस्युलाई चाहिँ लिएर त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ जोड चाहिँ के हो भन्दाखेरि अनुदानबाट चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई जोड दिइरहेको हो। र अहिले चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ न्युजहरूमा पनि तपाईँहरूले चाहिँ पढ्नै भएको होला कि अब भनौँ न अब नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर चाहिँ जोइन्टली टिम बनाएर यो चाहिँ बीआरआईमा चाहिँ अब हाम्रो चाहिँ जोइन्ट एउटा चाहिँ के छ भन्दाखेरि आवाजलाई चाहिँ राख्नलाई अहिले चाहिँ फ्रेमवर्क यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ फ्रेमवर्क बीआरआईको बारेमा चाहिँ यो दलहरू बिचमा समझदारी गरेर त्यसलाई चाहिँ एउटा कमन एजेन्डा बनाएर चाहिँ चाइना जाँदाखेरि चाहिँ त्यही डकुमेन्टलाई चाहिँ आधिकारिक बनाउने भन्ने कुरामा चाहिँ एउटा चाहिँ सहमति भएर चाहिँ अगाडि बढिरहेको कुरालाई म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।